गण्डकी प्रदेशको लागि उत्कृष्ट प्रदर्शन गरिरहनु भएको छ उहाँले र यो जुन प्रदर्शन रह्यो यसको पछाडि, आजको टिमको जितको पछाडि धेरै कारणहरू रहेका छन्, जसमध्ये हामी गण्डकीका एकजना सुपरस्टार हिमाल सुनारी पनि एकजना रहेका छन्। म हिमालसँग पनि कुराकानी गर्नेछु। हिमाल, मिडल ब्लकर हिमाल सुनारीको सिग्नेचर क्विक स्पाइकहरू आज पनि नमस्ते, के छ हिमाल, बधाई छ पहिला त।
Thank you दाइ, thank you एकदम।
अब सर्वप्रथम त्यो माहौल कस्तो थियो आज वरिपरि?
माहौल त अब हामीलाई त नेपाली भलिबल प्लेयरहरूलाई त वर्ल्ड कप खेले जस्तै हो जस्तो लाग्छ। जे होस् अब यत्तिका धेरै दर्शकहरू आउनु भएको छ, उहाँहरूको सामान्य हामी खेल्न पाइरहेछौँ। त्यही माथि आज जित निकाल्दाखेरि चाहिँ एकदमै खुसी छु म, प्लस मेरो टिम, होल टिम चाहिँ एकदम खुसी छौँ भनौँ न।
आफ्नो प्रदर्शनलाई, व्यक्तिगत प्रदर्शन जुन हुन्छ त्यसलाई चाहिँ कसरी हेर्दै हुनुहुन्छ यो प्रतियोगितामा?
प्रतियोगितामा जस अब हाम्रो बाहिरी प्लेयरहरू मगाउनु भएको छ हाम्रो कोचहरूले, दाईहरूले, उहाँहरूसँग खेल्न पाउनु नै हाम्रो एकदम भाग्यको कुरा हो पनि भन्छु म, किनकि अब हरेक टुर्नामेन्टमा चाहिँ हाम्रो गण्डकी प्रदेशले बाहिरबाट खेलाडी ल्याउनुहुन्छ, उहाँहरूसँग चाहिँ जस हरेक टुर्नामेन्टमा चाहिँ हामी फरक फरक खेलाडीहरूसँग चाहिँ अब गेमहरू कम्बिनेसन गर्न पाइरहेको छौँ। एकदम खुसी लाग्छ मलाई उहाँहरूको देखेर चाहिँ सिक्न पाइन्छ जस नेपाली प्लेयरले चाहिँ।
अब अहिले जुन हाम्रो सेटर विशेष गरी मिलादी, उहाँलाई चाहिँ अलिकति टिममा सेटल हुन गाह्रो भइरहेको छ, के कस्तो चलिरहेको छ ब्याकग्राउन्डमा चाहिँ खास?
हजुर, उहाँसँग चाहिँ हाम्रो रिच नमिलेर चाहिँ अलिकति कम्बिनेसन नभएको भन्छु। जस उहाँको रिच चाहिँ हाम्रो लेभलको भन्दा हाई लेभलको छ जस, त्यही भएर चाहिँ रिचले गर्दा नि हामीलाई अलिकति अप्ठ्यारो परेको हो भन्छु म चाहिँ। हजुर
अब यसभन्दा अगाडि पनि टफ म्याचहरू पनि छन् भनौँ, अगाडि आउने खेलहरू अझै पनि एलिमिनेटर खेल्नु नै छ होइन?
हजुर हजुर एकदम।
आजको जित कतिको इम्पोर्टेन्ट थियो, त्यसले गर्दा आउने खेलहरूलाई चाहिँ कस्तो असर गर्छ? अब
यो टुर्नामेन्ट चाहिँ हाम्रो प्लस हेल्प नेपालको दुइटै टिमलाई चाहिँ चुनौतीपूर्ण गेम थियो। जस अब आजको गेम हारेको टिम चाहिँ बाहिरिने अवस्था थियो, त्यही भएर एकदम चुनौतीपूर्ण थियो। जस हाम्रो अलिकति उहाँहरूको भन्दा अलिकति गेम कम्बिनेसन मिलेर हामीले चाहिँ जित निकाल्यौँ भनौँ न।
समर्थकहरूलाई के भन्न चाहनुहुन्छ?
समर्थकहरूलाई त अब धन्यवाद भनेर नि अब साध्य छैन। हरेक ठाउँमा चाहिँ हाम्रो गण्डकी प्रदेश टिमलाई चाहिँ कहाँ कहाँदेखि आएर चाहिँ सपोर्ट गर्नुहुन्छ, त्यसको लागि चाहिँ हृदयदेखि धन्यवाद भन्न चाहन्छु म चाहिँ।
विवशसँग राम्रो तालमेल छ हो क्विक स्पाइकको लागि?
हजुर, अब ओपन गेमहरू हरेक टुर्नामेन्टहरूसँगै खेल्ने भएको हुनाले हामीलाई अलिकति सहज हुन्छ भनौँ न। त्यही त।
एकदमै राम्रो भइरहेको छ।
हजुर, thank you, thank you दाइ।
बेस्ट अफ लक हिमाल आगामी खेलहरूको लागि।
हस्, thank you दाइ।
हस्, धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो हिमाल सुनारी, गण्डकी प्रोभिन्सका खेलाडी र आजको जितको लागि उहाँको पनि ठुलो ठुलो योगदान रह्यो। जुन प्रकारले उहाँहरूले जित्नुभयो भनौँ, उहाँको क्विक स्पाइकहरू त हामीले सधैँ नै देख्दै आइरहेका छौँ, तर आज एउटा प्रेसर गेममा पनि निकै नै राम्रो प्रदर्शन गर्न सफल भएको थियो यो गण्डकी प्रोभिन्सको टिम।